हेलो एभ्रिवान, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा टाइम सागर रायमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। सो आज मैले क्लास 10 को ट्रिगोनोमेट्रीबाट एउटा क्वेसन लिएर आएको छु। So without any delay let's get started. So हामीलाई यो क्वेसनमा सेक एलएचएसमा sec 4 theta minus 1 whole divided by sec 2 theta minus 1 equal to tan 4 theta dot cot theta दिएको छ। यो क्वेसन भनेको चाहिँ म एलएचएसबाट सुरु गर्छु। सो एलएचएसबाट सुरु गर्दा sec 4 theta minus 1 by sec 2 theta minus 1 लेख्छु है। सबैभन्दा सुरुमा चाहिँ म यो सेकलाई के गर्छु त कसमा चेन्ज गर्छु। 1 by cos 4 theta minus 1 हुन्छ। यहाँ पनि 1 by cos 2 theta minus 1 हुन्छ। त्यसपछि के गर्ने भने 1 माइनस एलसिएम लिँदाखेरि के हुन्छ त cos 4 theta, अनि यहाँ केही छैन भने 1 हुन्छ, cos 4 theta हुन्छ। सो 1 यहाँनिर केही छ भने 1 हुन्छ, 1 1 जा 1 भयो, minus cos 4 theta into 1 भनेको cos 4 theta हुन्छ। त्यसरी नै तल पनि एलसिएम लिँदा हाम्रो cos 2 theta हुन्छ, यहाँ तल 1 हुन्छ, अनि 1 1 जा 1 माइनस cos 2 theta आउँछ। त्यसपछि यसलाई के गर्ने भने पल्टाइदिने, cos 2 theta माथि जान्छ है। यो डिभाइडलाई मैले मल्टिप्लाई चेन्ज गर्दा cos 2 theta माथि जान्छ अनि तल 1 माइनस cos 2 theta बच्छ। त्यसपछि अब 1 माइनस cos 4 थीटालाई हामीले फर्मुलामा लाने हो भने के हुन्छ त 2 sin square कति हुन्छ, 4 थीटा छ भने 2 थीटा हुन्छ है। 4 थीटा छ भने के हुन्छ 2 थीटा। हाम्रो फर्मुला चाहिँ कस्तो हुन्छ भने फर्मुला भनेको चाहिँ cos 2 थीटाको 1 माइनस 2 sin square theta हुन्छ। यदि यहाँ 2 थीटा छ भने यहाँ थीटा हुन्छ, हाफ हुन्छ नि त। त्यसैले यदि यहाँ 4 थीटा छ भने के हुन्छ त 2 थीटा हुन्छ, अनि divided by cos 4 theta भयो इन्टु अब cos 2 theta, अनि 1 माइनस cos 2 थीटालाई पनि हामीले चेन्ज गर्ने भने के हुन्छ त 2 sin square theta हुन्छ। अब यो 2 अनि यो 2 हाम्रो कट्यो है। अब यहाँ sin square 2 theta र cos 2 theta एकैछिन यो 2 लाई हामी क्यान्सल नगरौँ है, यो 2 लाई हामी क्यान्सल नगरौँ। मैले अब यो 2 लेखेँ, sin square 2 थीटामा मैले sin 2 theta लेखेँ, अनि त्यसपछि मैले यहाँ cos 2 theta लेखेँ है। अनि अझै एउटा sin square 2 theta छ नि त यहाँ, भनेपछि अझै एउटा हाम्रो sin 2 theta मैले यहाँ लास्टमा लेखेँ। अनि यहाँ cos 4 theta छ अनि 2 sin square theta छ, cos 4 theta अनि डट 2 sin square theta छ। अब 2 sin 2 theta cos 2 theta भनेको फर्मुलामा जान्छ, 2 sin theta cos theta भनेको sin 2 theta हुन्छ है। त यहाँनिर अब 2 थीटा छ भने के हुन्छ त sin 2 theta भनेको के हुन्छ त 2 थीटा भयो है। फर्मुलामा गयो 2 sin theta cos theta भनेको sin 2 theta हुन्छ, अनि sin 2 थीटाको ठाउँमा 2 थीटा छ भने 2 थीटा लेख्ने। अनि त्यसपछि cos 4 theta dot 2 sin square theta, अनि त्यसपछि अब यो भनेको हाम्रो sin 4 theta भयो अनि डट sin 2 theta भयो, अनि यहाँनिर हाम्रो cos 4 theta dot 2 sin square theta भयो। त्यसपछि यी मैले यतापट्टि गरेँ। अब हामीसँग यहाँ के बचेको छ भने sin 4 theta by cos 4 theta छ। So sin 4 theta by cos 4 theta त लेखेँ, अनि यहाँनिर हाम्रो के छ त sin 2 theta छ नि, यो sin 2 थीटालाई चेन्ज गर्ने फर्मुलामा के हुन्छ त 2 sin theta dot cos theta हुन्छ। अनि हामीसँग 2 sin square theta छ हैन, 2 sin square theta छ। अब यो 2 र 2 कट्यो अनि यो स्क्वायर र sin theta कट्यो। अब हामीसँग बचेको भनेको sin 4 theta by cos 4 theta हो, डट यहाँनिर के बच्यो त cos theta by sin theta बच्यो, ठिक छ।
कटेपछि यहाँनिर हाम्रो कस थिटा बच्यो, यहाँ तल एउटा साइन थिटा बच्यो, अनि साइन फोर थिटा र कस फोर थिटा बच्यो। साइन बाई कस भनेको हाम्रो ट्यान फोर थिटा हुन्छ, अनि कस बाई साइन भनेको के हुन्छ? कट थिटा हुन्छ। सो हामीलाई आरएचएसमा पनि चाहिने भनेको tan four theta dot cot theta हो। हाम्रो पनि यहाँनिर आरएचएसमा tan four theta dot cot theta आएको छ। So which is equal to RHS prove भयो है। सो आशा गर्छु भिडियो तपाईहरुले हेरेर यस्तो क्वेसन अवश्य पनि गर्न सक्नुहुनेछ। विशेष गरी अब यो एससी दिने विद्यार्थीहरूको लागि धेरै नै युजफुल भिडियो रहेको छ। भिडियो राम्रो लागे धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक मेरो भिडियो हेर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्न नबिर्सिनु होला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See you in the next video. Thank you.